नमस्ते सबैजनालाई। आज बिदाको दिन हामी बजारको एनालाइसिस गर्नेछौँ र सेक्टर वाइज हामी एनालाइसिस गर्नेछौँ। अबको हाम्रो लागि चाहिँ बेस्ट सेक्टर चाहिँ कुन हुनसक्छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ है त। र अब हामी सुरुमा बजारको एनालाइसिस गरौँ। बजारमा मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, यदि 2670 जबसम्म 2670 को लेभलमा ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजार यो टार्गेटसम्म जान चाहिँ अलिक गाह्रै हुन्छ होइन। हाम्रो अबको स्ट्राटेजी भनेको जुन दिन 2670 को लेभलमा ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामीले फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ भने बजारले चाहिँ यो जुन ट्रेन लाइन निलो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, यो एउटा डाउन ट्रेनको एउटा ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि चाहिँ के बनाएको छ एउटा बुलिस मारुबुजु क्यान्डललाई ब्रेकआउट गर्यो र बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि 2-3 दिन करेक्सन आउन सक्छ भनेर मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु। र त्यही करेक्सन यो डाउन ट्रेनको चाहिँ ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि यो एउटा रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। र रिटेस्ट जोन भनेको लगभग 3630 को लेभल छ, पक्कै पनि यही 3630 40 को लेभलबाट चाहिँ बजार फर्किनु पर्ने हुन्छ र योभन्दा पनि बजार तल आउन थाल्यो भने फेरि एउटा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ बजारमा। त्यही भएर 2630 देखि 40 भित्रबाट चाहिँ बजार फर्किनु पर्ने हुन्छ र बजार फर्किँदाखेरि चाहिँ हाम्रो अबको टार्गेट भनेको सिधै हाम्रो फर्स्ट टार्गेट भनेको 2740 को लेभलमा हुनेछ। र यदि सेफ इन्ट्रीको लागि अथवा म 100% यो 2670 को लेभलमा ब्रेकआउट गऱ्यो भने म 100% इन्ट्री गर्छु भन्नुभएको छ भने 2670 को ब्रेकआउट पछि तपाईँले फेरि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ है त। बजारमा त्यही हो, बजारमा माहौल एकदमै पोजिटिभ छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन। त्यही भएर बजारले एउटा रिटेस्ट गर्न आएको छ, त्यस्तो पेनिक भइहाल्नु पनि केही पनि छैन। र 2630 को लेभललाई यदि भत्कायो भने बजार आउने भनेको 2580 को लेभलसम्म फेरि आउन सक्छ, त्यहाँसम्म नआउला। यसपालि माहौल सबै पोजिटिभ नै छ, त्यही भएर यसपालि 2670 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने 2740 को लेभलसम्म चाहिँ बजार सजिलै जान सक्छ है त। र एकचोटि हामी सेक्टर वाइज पनि एनालाइसिस गरौँ। सेक्टर वाइज एनालाइसिस गर्दाखेरि हाइड्रो सेक्टर अहिलेको एकदमै बेस्ट सेक्टर, एकदमै धेरै भोल्युम आएको सेक्टर हाइड्रो पावर, जो सबैजनाको बेस्ट सेक्टर अहिलेको लागि हाइड्रो पावर सेक्टर एकचोटि हामी हेरौँ। हाइड्रो पावर सेक्टरले चाहिँ अहिले के बनाएको छ भने यो जुन एउटा लोवर लो बनाएको थियो यो लोलाई चाहिँ के गर्दा ब्रेकडाउन गर्न सकेन। त्यसपछि यो लोभन्दा माथि अर्को लो यो बनायो, जुन एउटा हायर लो बनायो, त्यसपछिको अर्को हायर लो भनेको यो लेभल बनायो र त्यसपछि अहिले एउटा के बनाइरहेको छ त्यो एउटा हायर लो नै बनाइरहेको छ र यही हायर लो बनाएर चाहिँ यसरी माथि फर्किने सम्भावना एकदम धेरै छ। भनेपछि हाइड्रो इन्डेक्सले चाहिँ अहिलेको लागि चाहिँ यसरी एउटा higher high, higher low, higher high, higher low र यहाँबाट फेरि एउटा हायर हाई बनाएर हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि अहिले यो भनेको चाहिँ एउटा हायर लो बनाउन आएको जस्तो हामीले देख्न सक्छौँ र यो हायर लो भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी पनि हुनसक्छ। त्यही भएर हाइड्रो सेक्टरलाई पनि हामी केरलमा वाच गर्दा चाहिँ बेटर देखिन्छ। अहिलेसम्म चाहिँ एउटा हायर लो सिरिजमै गइरहेको छ। हाइड्रो पावर अहिलेको लागि एकदमै एउटा बेस्ट सेक्टर देखिरहेको छ। र फाइनेन्स इन्डेक्स दुई दिन एकदमै राम्रोसँग बढेको थियो र के गरायो त हिजो चाहिँ एकदमै एउटा ठुलो बियरिस क्यान्डल बनाएर चाहिँ तल आएको छ। भनेपछि हाइड्रो सेक्टरमा चाहिँ जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभललाई चाहिँ टच गरेर झरेको छ। भनेपछि यो लेभल जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभललाई चाहिँ के गर्यो त यसरी एउटा यहाँबाट फलायो, यहाँ टच गर्यो, फेरि फलायो, यहीँ टच गर्यो, फेरि फलाएर यही लेभललाई टच गरेर चाहिँ अहिले फेरि फलाइरहेको छ। भनेपछि फाइनेन्स इन्डेक्समा कम्तीमा पनि यो रातो रेजिस्टेन्स भनेको कम्तीमा पनि 2600 देखि 2640 को लेभल यो जोनलाई चाहिँ यदि ब्रेकआउट गर्यो भने एउटा बेस्ट इन्ट्री चाहिँ फाइनेन्स इन्डेक्समा हामीले हेर्न सक्छौँ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ, एउटा डाउन ट्रेन्डमा हिँडिरहेको छ। भनेपछि यो हरियो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो र अहिले फेरि यसरी एउटा रातो लाइनमा जाँदैछ। भनेपछि अहिलेको लागि 5550 को टार्गेट हामीले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 5550 को चाहिँ हामीले फर्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यो रातो ट्रेन लाइन जुन यो रातो ट्रेन लाइन छ यसलाई ब्रेकआउट गर्यो भने के गर्छ त डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा स्ट्रङ मुभ आउन सक्छ है त। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स पनि एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ फर्केको छ है। यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभलमा आएर चाहिँ 3-4 दिन क्यान्डलहरू खेलेर चाहिँ फर्किरहेको छ। भने चाहिँ अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो जुन माथिको हाई छ यो चाहिँ हाम्रो के हुन्छ त फर्स्ट टार्गेट हुनेछ। लगभग तपाईँको लगभग हाम्रो 4870 को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त। 4850 देखि 4870 को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। अहिलेको लागि माइक्रो फाइनेन्स पनि एकदमै बेस्ट, अब बाँकी चल्नको लागि चाहिँ अब माइक्रो फाइनेन्स नै बाँकी छ होइन, किन भन्दा एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ र रिपोर्टहरू पनि एकदमै राम्रो आएको छ माइक्रो फाइनेन्स। त्यस कारणले गर्दा माइक्रो फाइनेन्समा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है त। त्यसै गरी होटल इन्डेक्स हेरौँ। होटल इन्डेक्सले पनि लगभग यो रातो ट्रेन लाइन है, यहाँबाट एउटा र्याली आयो, रातो ट्रेन लाइनमा टच गर्यो, फेरि तल फलायो, रातो ट्रेन लाइनलाई टच गर्यो, फेरि फलाएर रातो ट्रेन लाइनलाई टच गरेको छ। भने चाहिँ यो रातो ट्रेन लाइनलाई यदि भोलिको बजारले ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि गयो भने चाहिँ होटल सेक्टर पनि एकदम एउटा बेस्ट जोनमा देखेको छ र होटल सेक्टरले यो रातो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने फेरि तपाईँले पनि एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो भोल्युम आएको छ। अब यो भोलि चाहिँ टिक्नु पऱ्यो, योभन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो। अब यहीँबाट फलाउन थाल्यो भने फेरि यो सपोर्ट जोनमा आएर यसरी अर्कोचोटि चाहिँ ब्रेकआउट गर्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। अब हेरौँ होटल सेक्टरले चाहिँ भोलि कस्तो मुभ आउँछ होटल सेक्टरमा, त्यही अनुसारले तपाईँले स्ट्राटेजी बनाउनु होला है त।
त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ के बनाएको छ भने यो एउटा रेजिस्टेन्स छ, जुन यो रेजिस्टेन्सलाई चाहिँ बारम्बार टच गरेको छ, यसरी एउटा फल आएर चाहिँ यो बारम्बार यही लेभलमा टच गरेको छ भने चाहिँ यो लेभल भनेको चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्समा चाहिँ जब यो लेभललाई ब्रेकआउट गर्छ, यो माथिको रेजिस्टेन्स भनेको लगभग लगभग तपाईँको 7300को लेभललाई ब्रेकआउट गर्छ। 7300को लेभललाई ब्रेकआउट गर्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको लगभग लगभग 7998 भनेको 8000को चाहिँ हामीले म्यानुफ्याक्चरिङ इन्डेक्समा चाहिँ फर्स्ट टार्गेट राख्न सक्छौँ है त। सिधै 8000को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। जस्ट वेट फर कन्फर्मेसन। यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर माथि सस्टेन भयो भने चाहिँ हामीले 8000को लगभग लगभग टार्गेट राखेर चाहिँ म्यानुफ्याक्चरिङलाई पनि एउटा बेस्ट बाइङको रूपमा हेर्न सक्छौँ है त। र हाम्रो फेसबुक पेज स्मार्ट ट्रेडर बिगबुललाई फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला र यहाँनिर तपाईँहरूले फलो गर्नुभयो भने स्टकहरू पाउनुहुनेछ। र मैले तपाईँलाई जुन 4-5 दिन अगाडि चाहिँ जोशी भनेर भनेको थिएँ होइन, जो जसले जोशी बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र यसमा फलो गरिसकेपछि तपाईँले बजार खुल्नुभन्दा अगाडि 8 बजेदेखि 9 बजेभित्रमा मैले तपाईँलाई जस्ट 2 मिनटको स्ट्राटेजी हालिदिएको हुन्छु। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर 2 मिनटको भिडियो हालिदिएको हुन्छु। बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने र कस्तो सेक्टरहरूमा चाहिँ इन्ट्री गर्ने र कुन स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्ने र कुन सेक्टरहरूमा चाहिँ इन्ट्री गर्ने भनेर मैले तपाईँलाई यहाँनिर जस्ट 2 मिनटको भिडियो हालिदिएको हुन्छु। सबैजनाले गएर हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र फलो गर्नको लागि चाहिँ हाम्रो युट्युबमा गएर विजय स्मार्ट ट्रेडर युट्युबमा गएर तपाईँले यहाँनिर फेसबुक लिङ्क राखिदिएको छु, यहाँनिर गएर तपाईँले क्लिक गर्नुभयो भने यो पेज चाहिँ खुल्नेछ है। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो भोलिबाट नयाँ क्लासहरू सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। त्यसको लागि चाहिँ मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज चलिरहेको छ। ग्रुपमा बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसेसहरू घुमाइरहनु भएको छ र त्यसलाई हामीले कसरी रिकभर गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। यमइएल हुर्जा भन्नुभएको छ, यमइएल र हुर्जा हेरौँ एकचोटि हामी। यमइएल एकदमै राम्रो जोनमा छ है। यमइएल किन राम्रो जोनमा छ भने एकदमै धेरै एउटै रेन्जमा साइड खेलिरहेको छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको लगभग हाम्रो एउटा यमइएलको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन भनेको लगभग 300को रेन्जमा एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल भनेको चाहिँ एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। लगभग लगभग यो तपाईँको यो 303 देखि 305को लेभल, यो रेन्ज भनेको एकदम एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो लेभल चाहिँ ब्रेकडाउन हुन खोजिरहेको छैन भने चाहिँ एउटै रेन्जमा खेलिरहेको छ। अब यो बढ्नको लागि चाहिँ कम्तीमा पनि 320को लेभल है, यो 320को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने यसमा राम्रो र्याली आउन सक्छ। यमएल छ भने अहिलेको लागि होल्ड गर्नु होला है त। हुर्जामा एकदम राम्रो मुभ आएको छ सर है, हुर्जा होल्डै गर्नु होला। गुड एनालाइसिस सर, सिलको बारेमा हेरिदिनु पऱ्यो भन्नुभएको छ। सिल त मैले तपाईँलाई अस्ति युट्युबमा मैले भिडियो हालिदिएको छु होइन, एउटा रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ। सिलमा एकदमै राम्रो ब्रेकआउट गरेर चाहिँ एउटा रिटेस्ट गर्न आएको जस्तो छ होइन, यो लेभललाई चाहिँ रिटेस्ट गर्न आएको छ। सिलमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, एउटा बेस्ट एउटा रिटेस्ट गर्न आएको छ। अब यो लेभललाई रिटेस्ट गरेर माथि गयो भने फेरि हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। सिलको लागि चाहिँ त्यस्तो 280 70 80 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। यसको अबको टार्गेट भनेको सिधै 330को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। गुड एनालाइसिस सर, एसपिडिएल एन्ड हाथवेको एनालाइसिस भन्नुभएको छ। एसपिडिएल एन्ड हाथवे हेरौँ। एसपिडिएल भनेको यो रेन्ज छ जुन 380को लेभल, 380 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। यसलाई पनि एउटा रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ है। एसपिडिएललाई पनि एउटा रिटेस्ट गर्न जुन पहिलाको रेजिस्टेन्स लेभल थियो यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर चाहिँ के गर्न आएको छ भने अहिले एउटा रिटेस्ट गर्न आएको जस्तो छ। यो लेभललाई चाहिँ रिटेस्ट गरेर फर्किने सम्भावना एकदम धेरै छ। हाइड्रो सेक्टरमा मुभ आयो भने यस्तो स्टकहरूमा एकदमै राम्रो चाहिँ चाँडै चाहिँ मुभ आउने हामीले देख्न सक्छौँ। हाथवे छ भने यो लगभग लगभग एउटा बेस्ट डिमान्ड जोनमै छ। हाथवेलाई पनि तपाईँले मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्दा बेस्ट देखिन्छ है। पर्फेक्ट एनालाइसिस भन्नुभएको, thank you so much sir. NHPC र एसएसएचएल हेरिदिनु न बाइकको लागि भन्नुभएको छ। एनएचपिसी र एसएसएचएल भन्नुभएको छ। एनएचपिसीमा के भएको छ एकचोटि हेरेर हामी हेरौँ। एनएचपिसीमा चाहिँ तपाईँले यो ब्रेकआउट कुर्नुभयो भने पनि एकदम राम्रो हुनेछ होइन। लगभग लगभग तपाईँले 240को लेभल ब्रेकआउट गर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ, होइन भने तपाईँले 220को रेन्जतिर आयो भने लगभग लगभग त्यही हो, 220को रेन्जतिर आयो भने पनि यसलाई एनएचपिसीलाई वाच गर्न सक्नुहुन्छ है त। एसएसएचएल भन्नुभएको छ, अब यसको राइट आउने हल्ला छ होइन, पाइपलाइनमा छ। अब एसएसएचएलको राइट आउन थाल्यो भने यसमा राम्रै र्याली आउन सक्छ। यसलाई पनि तपाईँले लगभग लगभग त्यही हो 220 25 30 भित्र त्यसलाई पनि पार्सियली हेर्न सक्नुहुन्छ है त। एकेपिएल एकेजेसीलाई एकदम राम्रो सर है, सुदीप सर। एकेपिएल एकेजेसीलाई एकेपिएलमा 58को एकदमै एग्रेसिभ बाई छ, होल्ड गर्नु होला। NLG buy range and sell target भन्नुभएको छ, एनएलजीबाट अर्कोमा सिफ्ट हुनु सर है। बिएसडिसी बेस्ट बाइङ एरिया भन्नुभएको छ, बिएसडिसीलाई पनि तपाईँले एउटा लङ टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ है।
बिएसडिसीमा राम्रै करेक्सन आइसकेको छ है। मिड टर्म लङ टर्मको लागि तपाईँले बिएसडिसीलाई हेर्न सक्नुहुन्छ। एउटा बेस्ट एउटा सपोर्ट जोनमा आएको छ है। लगभग लगभग 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र तपाईँले यही रेन्जमा पनि पार्सियली लिनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यसै गरी गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir. रिदीको target कति होला भन्नुभएको छ। रिदीको हामी एकचोटि टार्गेट हेरौँ है त। रिदीले चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छैन त। 260को लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ भनेपछि यो रिटेस्ट रुटमा चाहिँ बेस्ट इन्ट्री हुनसक्छ। यसको टार्गेट भनेको 310को चाहिँ तपाईँको फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। टिपिसी भन्नुभएको छ, टिपिसी हेरौँ एकचोटि हामी। टिपिसीमा के भएको थियो एकचोटि हामी चेक गरौँ है त। टिपिसीमा तपाईँले टार्गेट भनेको अहिलेको लागि चाहिँ यो जुन पहिलाको हाई छ 660को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र 560 भन्दा यो जुन पहिलाको रेजिस्टेन्स लेभल छ 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। एचबिसीको 58को बाई देखेको थियो, बाईको लागि हेर्नु न भन्नुभएको छ। एचबिसीमा एकदम राम्रो छ है, 58को एकदम एग्रेसिभ बाई छ, होल्ड गर्नु होला। एमबिजेसीको 335को बाइक छ, के गर्नु होला भन्नुभएको छ। हाइड्रो होल्डै गर्नु सर है। फाइनेन्स इन्डेक्स एउटा रेजिस्टेन्स लेभलमा तपाईँलाई बेसी मौका दिएको थियो है। फाइनेन्स इन्डेक्सलाई चाहिँ एउटा बेस्ट सेलिङ अपर्च्युनिटी दिएको थियो। मार्केट कुन बार झर्किने हो सर भन्नुभएको छ, के भन्नुभएको छ सर एकचोटि राम्रोसँग मैले मेसेज बुझिनँ है। एसएसएचएल किन्दा कसो होला भन्नुभएको, ठिक छ सर है। हाइड्रोमा मुभ आइरहेको छ, हेर्दा हुनसक्छ। सर फाइनेन्स हेरिदिनुहोस् न, जेएफएल भन्नुभएको छ। फाइनेन्समा तपाईँलाई बेसी मौका दिएको थियो म्याम है। मान्डु बाई रेन्ज भन्नुभएको छ, मान्डु हेरौँ एकचोटि हामी। मान्डु अहिले एउटा स्ट्रङ डिमान्ड जोनमै छ है। यो रेन्ज भनेको एउटा एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ 870-60को लेभल। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन, एउटा बिस्तारै पार्सियली चाहिँ मान्डुलाई हेर्न सक्नुहुन्छ है त। सास त ओह्रालो पो लाग्न थाल्यो, के गर्ने होला भन्नुभएको छ। सास ओह्रालो लाग्न थाल्यो पनि एउटा फन्डामेन्टल बेस्ट हो होइन। सास एकदम राम्रो छ, ओह्रालो लाग्यो भने एउटा बाइङ अपर्च्युनिटी रूपमा हेर्न सक्नुहुन्छ। ऊर्जा के छ भन्नुभएको छ, ऊर्जा एकदमै राम्रो छ सर है, ऊर्जा एकदमै राम्रो बेस्ट छ। नेक्स्ट वाच लिस्ट भन्नुभएको छ, वाच लिस्ट मैले भिडियोमै हालिदिएको छु सर है। एक्चुअली भिडियोमा हेर्नु होला, अस्तिको भिडियोमा मैले तपाईँलाई चाहिँ एकदम 4-5 वटा वाच लिस्ट हालिदिएको छु, बेस्ट वाच लिस्टहरू छ। जियुएफएल एन्ड शिवमको सेल टार्गेट भन्नुभएको छ, अहिले होल्डै गर्नु होला सर है। बजारमा एउटा माइनर करेक्सन आएको छ, अहिले होल्डै गर्नु होला। डिएसपिएल सेल टार्गेट भन्नुभएको छ, हाइड्रोलाई त होल्डै गर्नु होला सर है। डिएसपिएल सेल टार्गेट भन्नुभएको छ, डिएसपिएल अब यो जुन पहिलाको हाई छ लगभग लगभग 420को लागि अहिले तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। एसपिडिएलमा प्लेयर एक्जिट भएको नै हो त भन्नुभएको छैन सर है, एसपिडिएलमा प्लेयर एक्जिट भएको छैन। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई हाम्रो फेसबुक पेज फलो गर्नुभएको छैन भने सबैजनाले है युट्युबमा गएर यहाँ मैले तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, यो लिङ्कमा गएर क्लिक गर्नुभयो भने, फेसबुक लिङ्कमा गएर क्लिक गर्नुभयो भने सिधै यो पेज खुल्नेछ। त्यसपछि तपाईँले फलो गर्न सक्नुहुन्छ र फलो गर्नुभएपछि तपाईँले यहाँनिर बजारमा कस्तो स्ट्राटेजीहरू आएको छ सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी पोर्टफोलियोमा म्यानेज गर्ने र लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालिसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारको फेरि हामी कुरा गरि नै हालौँ है। बजारमा त्यस्तो ठुलो अङ्कको करेक्सन आएको छैन, -12 अङ्क र माइनस लगभग लगभग अघिल्लो दिन माइनस, यो दिन -12 अङ्क र यो दिन पनि लगभग लगभग -12 अङ्कको गिरावट आएको छ, त्यस्तो ठुलो फल आएको छैन। त्यही भएर यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। भोलिको बजार हेरेर कन्फर्मेसन कुरेर सुरुमै हामी बढेको बेलामा किन्नुभन्दा पनि यहाँ पनि सुरुमा बढेको थियो होइन, यहाँ पनि सुरुमा बढेको थियो, त्यही भएर सुरुमै बढेको बेलामा आत्तिएर किन्नुभन्दा 1 बजे 2 बजीसम्म हामी कन्फर्मेसन दिएर चाहिँ एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ। र 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्नु होला, होइन भने यो सपोर्टले जुन 2630को लेभलतिर आएर यदि फर्किन खोज्यो भने हामी फर्किन खोज्यो भने एउटा बेस्ट इन्ट्रीको लागि हेर्नेछौँ र कस्तो भोल्युम आउँछ त्यही अनुसारले हामी इन्ट्रीको लागि हेर्नेछौँ। र मैले तपाईँहरूलाई के नै भनिरहेको छु भने सधैँ जहिले पनि यो बुलिस मारुबुजु क्यान्डल हामीले याद गर्नुपर्ने कुरा छ। यो बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि यसरी यो दिन कति करेक्सन आयो, यही 7-8 अङ्क 7-8 अङ्क 4-5 अङ्कको करेक्सन आयो भने चाहिँ यो बुलिस मारुबुजुको क्यान्डलको हाईलाई ब्रेक गर्यो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ, होइन भने यो तेस्रो क्यान्डल जुन यो सपोर्ट छ यो सपोर्ट लेभलमा तपाईँले एउटा बाईको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई भनि नै रहेको छु। यसलाई चाहिँ हामी राइजिङ थ्री मेथड्स भनेर भन्छौँ, राइजिङ थ्री मेथड्स भन्छ यसलाई चाहिँ हामी।
यसलाई चाहिँ हामी राइजिङ थ्री मेथड्स भनेर भन्छौँ है। अब यो भ्यालिड हुनको लागि चाहिँ के गर्नु पर्यो भने आइतबारको सरी पर्सिको भोलिको बजारले चाहिँ हाम्रो कुन लेभल चाहिँ ब्रेकआउट गर्नु पर्यो भने यो जुन 2670को लेभल छ, यो 2670को लेभललाई ब्रेकआउट गर्यो भने हाम्रो राइजिङ थ्री मेथड चाहिँ भ्यालिड हुनेछ। त्यही भएर 2670को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्ने हुन्छ र 2630को लेभलतिर आयो भने पनि हामीले फेरि एउटा के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्नेछौँ। अहिलेको लागि हामी वेट एन्ड वाच जोनमा छौँ। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।